नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री गोविन्द भगवानको, श्री पुरुषोत्तम भगवानको। भक्त सज्जन, हिजोसम्म हामीले 25औं अध्यायको कथालाई श्रवण गरिसकेका छौँ। आज हामी व्रत नियम मोक्षणाख्य षड्विंशोध्याय अर्थात् 26औं अध्यायको कथा श्रवण गर्नेछौँ। अब उद्यापनका बाद व्रतका नियममा रहँदा गर्ने गरेका नियमहरूबाट मुक्त हुने अर्थात् फुकाउने उपाय बताइन्छ। वाल्मीकि ऋषि भन्नुहुन्छ, अब समस्त पापहरू नाश गर्नका लागि र गरुड ध्वज विष्णु भगवानलाई प्रसन्न पार्नका लागि पुरुषोत्तममा गर्ने गरेका नियमहरूको त्याग गर्ने उपाय विधिपूर्वक बताइन्छ। हे राजन, रात्रि मात्रै एक छाक खाने गरेको व्रती मनुष्यले व्रत समाप्तिमा ब्राह्मणहरूलाई भोजन गराउनु र त्यो नियम फुकाउनु अनि नमागिकन जो कुछ मिल्छ त्यही खाने व्रतमा चाहिँ व्रतीले व्रतान्तमा सुन दान गर्नु। जुन व्रतीले औँसीको दिन मात्रै खान्छ उसले व्रतान्तमा व्रत दक्षिणा सहितकी गाई दान गर्नुपर्दछ। जो व्रती मनुष्य दिनहुँ अमला भिजाएको जलले मात्र नुहाउँछ उसले व्रतान्तमा दही अथवा दुध मात्रै दान गर्नु। हे राजन, फल मात्र खाने नियममा रहनेले व्रतान्तमा फलहरू दान गर्नु। तेल नखाने नियम बारेको भए व्रत समाप्तिमा घिउ दान गर्नु। त्यस्तै यदि घिउ छाडेको भए व्रतान्तमा दुध दान गर्नु। हे राजन, कुनै पनि अन्न त्याग गरेको नियम भए व्रतान्तमा गहुँ र चामल दान गर्नु। हे राजन, भुइँमा सुत्ने नियम गरेको भए व्रतान्तमा रु भरेको ढस्ना दान गर्नु र आफूलाई आराम दिने तकिया समेत राखेर शय्या दान गरोस्। यस्तो मनुष्य अन्तर्यामी भगवानको प्रिय हुन्छ। अनि जुन मनुष्यले पातमा या पतरीमा खाने नियम गरेको छ उसले व्रतान्तमा ब्राह्मणलाई भोजन गराउनु र घिउ चिनी दान गर्नु पर्दछ। नबोल्ने नियम गरेको भए व्रतान्तमा सुन सहितको घण्ट र तिल दान दिनुपर्दछ। अनि ब्राह्मण दम्पतिलाई प्रेमपूर्वक बढिया खाना खुवाउनु पर्दछ। हे राजन, नौ केश का नकाट्ने नियम राखेको भए व्रतान्तमा त्यस्तो बुद्धिमानले ऐना दान गर्नुपर्दछ। यदि जुत्ता नलाउने नियम पालेको भए व्रतान्तमा जोडा जुत्ता दान गर्नुपर्दछ। यदि नुन त्यागेको भए व्रतान्तमा अनेक प्रकारका स्वादिला फलका रस दान दिनुपर्दछ। महिनाभरि दीपदान गर्ने अर्थात् बत्ती बाल्ने गरेको मनुष्यले व्रतान्तमा दियो सहितको बलेको बत्ती दान दिनुपर्दछ। जो मनुष्य पुरुषोत्तम महिनामा भक्तिपूर्वक नियमहरूको पालन गर्दछ त्यो मरेपछि सदा सर्वदा वैकुण्ठमा वास गर्छ। व्रतान्तमा घिउ भरेको तामाको दियोमा सुन सहितको बल्दो बत्ती भएको दियो पनि दान गर्नुपर्दछ। सम्पूर्ण व्रत पूर्तिका लागि त्यो सुन एक पला भने पनि दिनै पर्ने हुन्छ। एकान्तमा एक्लै बस्ने नियम भएकाले व्रतान्तमा जल भरिएका 8वटा घडा दान दिनु। ती घडा सुनसहित भएका माटाका हुन् अथवा सुनैका हुन्, वस्त्रका साथ हुनुपर्छ। अनि महिनाको अन्तमा छाता जुत्ताले सहितका 30वटा लड्डु पनि दान दिनुपर्दछ। व्रतान्तमा भारी बोक्न सक्ने भारी बोक कौवा गोरु पनि दान गर्नुपर्दछ। यी सबै नै वस्तु नमिलेमा अथवा बताइए बमोजिम गर्न असमर्थ भएमा हे राजन, सम्पूर्ण व्रतको सिद्धि दिनेवाला चाहिँ वैदिक ब्राह्मणको वचन कहिएको छ। अर्थात् ब्राह्मण वचनात् सर्वं परिपूर्णमस्तु भनी सुफलको आशिषले व्रत पूर्ण हुन्छ। अनि जुन मनुष्य दिनमा एकपल्ट मात्र खाएर पुरुषोत्तम महिनाको सेवा गर्दछ त्यो मनुष्य मरेपछि चतुर्भुज चार हाते भएर परम गतिमा प्राप्त हुन्छ। यस लोकमा एक चाक मात्र खाएर रहनुभन्दा अर्को कुनै पनि पवित्र व्रत छैन।
एकै छाक मात्र खाने गर्नाले मुनिहरू मननशील सिद्ध भएर पनि अनि अन्तमा सर्वश्रेष्ठ मोक्ष पद प्राप्त गरे। पुरुषोत्तम महिनामा जो मनुष्य राति मात्रै खाने गर्छ त्यो अर्को जन्ममा राजा हुन्छ र त्यो मनुष्य सबै चाहेका इच्छाहरू प्राप्त गर्दछ। यस कुरामा अलिकति पनि सन्देह शङ्का छैन, किनकि देवताहरू दिनको पहिलो भागमा खाने गर्दछन् तथा मुनिहरू दिनको दोस्रो भागमा मध्याह्नमा खाने गर्दछन्। दिनको तेस्रो प्रहरमा अर्थात् मध्याह्नमा ढल्केपछि पितृहरू खाने गर्दछन्। यसकारण आफ्ना लागि चाहिँ भोजनको समय दिनको चौथो प्रहर कहिएको छ। हे नराधिप राजन, हे मनुष्य सबै बेला प्रथम, द्वितीय, तृतीय प्रहर बिताएर चतुर्थ प्रहरमा खाने गर्छ। हे जनाधिप राजन, त्यसका समस्त ब्रह्महत्या आदि जस्ता पापहरू पनि नासिन्छन्। हे महिपाल, हे राजन, राति मात्रै खाने मनुष्य चाहिँ अरू समस्त पुण्य कार्यका पुण्यहरूभन्दा अधिक ज्यादै नै पुण्य प्राप्त गर्नेवाला हुन्छ। राति राति मात्रै खाने गरेको मनुष्यले चाहिँ अरूहरूले दिन दिनमा अर्थात् प्रत्येक दिनमा गर्ने गरेको अश्वमेध यज्ञको फल पाउँछ। व्रतीले भगवानको प्यारो त्यो पुरुषोत्तम महिनामा मांस उर्दिकन त्यागिदिनु पर्दछ, यानि खान छोडिदिनु पर्दछ। पुरुषोत्तम महिनामा मांस नखाने त्याग्ने व्रती मरेपछि सबै पापबाट छुट्छ र त्यो सरासर विष्णुको लोकमा जान्छ। पुरुषोत्तम महिनामा जुन पापी मनुष्य लोकमा वा चेपुवामा तिल पेल्छ, भलै त्यो जन ब्राह्मणै किन नहोस्, अर्थात् ब्राह्मणै भए पनि हे राजन, त्यस्तो जन जति दाना तिल पेल्छ त्यति नै वर्ष त्यो रौरव नरकमा जाकिएर बस्दछ। पछि चाण्डाल योनिमा प्राप्त हुन्छ, अर्थात् जन्मन्छ र कुष्ठ रोगले यानि कोढले पीडित हुन्छ। जुन मनुष्य शुक्ल पक्षमा वा कृष्ण पक्षमा श्रद्धा भक्तिपूर्वक एकादशीको व्रत उपवास पूर्वक यानि भोकै रहेर गर्ने गर्दछ, त्यो मनुष्य मरेपछि चतुर्भुज चार हातै भएर गरुडमा चढी वैकुण्ठ लोकमा जान्छ र त्यो त्यहाँ देवताहरूले पुजिने र अप्सराहरूले सेवा गरिने भएर रहन्छ। त्यस्तो हुन चाहिनेले एकादशीको व्रत गर्दा दशमी र द्वादशीमा पनि एक छाक मात्रै खाने गर्नुपर्छ। जो मनुष्य ती देवताका पनि देवता विष्णु भगवानको प्रीतिका लागि एकादशीको व्रत गर्ने गर्दछ, त्यो मरेपछि सरासर स्वर्ग पुग्दछ। हे राजन, व्रतीले सधैँभरि भक्तिपूर्वक कुशको मुठो लिइराख्नु पर्दछ, त्याग्नु हुँदैन। त्यो मनुष्य विष्ठा वा मूत्र वा अनि खकार अथवा रगतै भए पनि कुशले बढार्दछ। त्यस्तो मनुष्य मरेपछि विष्ठामा किरा हुन्छ, किनकि कुश अत्यन्त पवित्र मानिएका हुन्छन्। बिना कुशका दान तर्पण आदि कर्महरू बेकारका हुन्छन् भनिएको छ। हे राजन, कुशको मूल फेद भागमा स्वयं ब्रह्माजी तथा बीच भागमा भगवान जनार्दन विष्णु, टुप्पो भागमा चाहिँ शिवजी नै बस्नुहुन्छ। त्यसकारण मार्जन गर्दा अर्थात् शिरमा वा पूजाका सामनामा जल छर्कदा कुशले नै छर्कनु पर्दछ। शूद्रले कहिल्यै पनि भुइँबाट कुश उखेल्नु हुँदैन र कहिल्यै गाई दुध पनि पिउनु हुँदैन। अनि हे भूपति, हे राजन, शूद्रले कहिल्यै पनि पलासको पातमा कुनै पनि वस्तु खानु हुँदैन। अनि उसले प्रणव ओम यो मन्त्र कहिल्यै पनि उच्चारण गर्नु हुँदैन र उसले कहिल्यै पनि यज्ञबाट बचेको उब्रेको अन्न खानु हुँदैन। शूद्रले कहिल्यै पनि कुशको आसनीमा बस्नु हुँदैन, जनै लगाउनु पहिरनु हुँदैन। अनि उसले कहिल्यै पनि वेदका मन्त्र पढेर गरिने वैदिक क्रिया यानि कर्म गर्नु हुँदैन। यदि उसले भनेको नमानेर जे मन लाग्यो त्यही गर्छ भने त्यो शूद्र आफ्ना पुर्खा र शाखाहरूका साथै नरकमा डुब्दछ र जबसम्म 14 इन्द्र फेरि सक्दैनन् तबसम्म ऊ र उसका पितृहरू घोर घोर नरकमा जाकिया जाकियै रहन्छन्। त्यसका बाद क्रमैले खुकुरीको योनिबाट कुखुरीको योनिबाट कुखुरो, सुँगुर्नीबाट सुँगुर अथवा बाँदरनीबाट बाँदर भएर जन्मन्छन्।
हे भूमि, हे राजन, त्यसै कारणले शूद्रले सधैँ नै प्रणवको उच्चारण गर्न छोड्नुपर्छ र ब्राह्मणहरूलाई नमस्कार गर्नाले शूद्र नासिन्छन्। हे महाराज, यो सबै कुरो विचारपूर्वक गरेर मात्रै व्रत परिपूर्ण भयो भन्ने ठान्नुपर्छ अथवा ब्राह्मणहरूलाई दक्षिणा नदिएर यानि दिएनन् भने पनि मनुष्यहरू पक्कै नै नरक जान्छन्। पुरुषोत्तमको व्रत सबैले सधैँ नै विधिपूर्वक गर्नुपर्दछ। व्रतमा यताउति विघ्न भयो भने त्यो व्रती पछि अन्धो या कोढी हुन्छ। हे भूप, हे राजन, पृथ्वीका देवता ब्राह्मणहरूको वचन आशीर्वादले श्रेष्ठ मनुष्यहरू देवताहरूको पदस्थान पक्कै प्राप्त गर्दछन्। हे राजन, त्यसकारण आफ्नो कल्याण चाहनेवाला त्यस्तो विद्वान मनुष्यले ती ब्राह्मणहरूको वचन कहिल्यै पनि उल्लङ्घन नकाट्ने काट्ने काम गर्नु हुँदैन। यो कल्याण गर्ने अनि पाप हर्ने तथा उत्तम फल दिने र मन प्रसन्न पार्ने सुनिरहँ जस्तो धर्मको रहस्य मैले तिमीलाई बताएँ। माधव भगवानलाई प्रसन्न पार्नका लागि यसलाई सधैँ पाठ गर्ने गर्नु। हे राजन, जो मनुष्य सधैँभरि दिनहुँ नै यसलाई सुन्दछ अथवा पढ्दछ त्यो मनुष्य जहाँ योगीश्वर श्री हरि भगवान रहनुहुन्छ त्यस्तो उत्तम लोक परम धाममा जान्छ, अर्थात् परम धाम प्राप्त गर्दछ। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे गृहीत नियम त्यागो नाम षड्विंशोत्सवः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। पुरुषोत्तम भगवानको जय जय हो, साधको आनन्दको जय जय हो।